हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले मंसिर 4 मा हुने निर्वाचनलाई सबैलाई न्याय हुने गरी टिकट वितरण गरिने बताउनु भएको छ। नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आज ललितपुरमा भएको कार्यक्रममा उहाँले न्यायसंगत ढंगबाट टिकट वितरण गरिने भन्दै ढुक्क भएर चुनाव प्रचारमा लाग्न आग्रह गर्नुभयो। आगामी निर्वाचनमा कांग्रेस देशको सबैभन्दा ठूलो पार्टी बन्ने भन्दै यस अघिको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा एक्लै लडेकाले आफूहरू पराजित भएको तर अब गठबन्धन साथमा रहेको उहाँले बताउनुभयो। सत्तारूढ गठबन्धनको कार्यदलले सिट बाँडफाँडको प्रस्ताव ल्याउने जिम्मा संयोजक कृष्णप्रसाद सिटौलालाई दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 2074 को निर्वाचन र 2079 को स्थानीय निर्वाचनका आधारमा सिट बाँडफाँडको प्रस्ताव ल्याउन कांग्रेस नेता सिटौलालाई जिम्मा दिएको हो। एकीकृत समाजवादी पार्टी 2078 मा मात्र बनेकाले उसको हकमा विशिष्ट रूपमा हेरिने कार्यदलका सदस्य एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। बुधबार दिउँसो 4 बजे बस्ने बैठकमा सिट बाँडफाँडको प्रस्ताव ल्याउने जिम्मा संयोजकलाई दिएको उहाँले बताउनुभयो। सरकारले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा योजनाबारे प्रारम्भिक छलफल सुरु गरेको छ। आज सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा आगामी मंसिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा योजनाबारे आवश्यक छलफल सुरु भएको हो। चारवटै सुरक्षा निकायका प्रमुखहरूसहित बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सो निर्वाचनको सुरक्षा तयारीबारे प्रारम्भिक छलफल सुरु गरिएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। निर्वाचनमा चाहिने जनशक्ति, त्यसका चुनौती लगायत विषयलाई आकलन गरेर निर्वाचन सुरक्षा योजना बनाउनु पर्ने भएकाले बैठक सोही विषयमा केन्द्रित रहेको पनि उहाँले बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विधेयक पास गर्ने बेलामा गणपूरक संख्या पुग्न छोडेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। आज संघीय संसद सचिवालयमा आयोजित संसदमा कानून, न्याय तथा मानव अधिकार समिति अभ्यास र उपलब्धि नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले पछिल्ला दिन संसदमा गणपूरक संख्या नपुगेको प्रति असन्तोष व्यक्त गर्नुभएको हो। पछिल्लो समय संसदमा हाजिर गरेर सांसदहरू बाहिरिने गरेपछि विधेयक पास गर्न गणपूरक संख्या पुग्न छाडेको छ। आइतबार मात्रै बसेको प्रतिनिधि सभाको बैठकमा समेत विधेयक पास गर्नका लागि सांसदहरूको गणपूरक संख्या नपुग्दा मंगलबारसम्मका लागि बैठक स्थगित गर्नु परेको थियो। सभामुख सापकोटाले संसदलाई जनतामा जोड्नका लागि धेरै परिश्रम गर्नुपरेको उल्लेख गर्दै सांसदहरू अनुपस्थित भइदिँदा जनमुखी विधेयकहरू प्रमाणीकरण र पास गर्न संसदलाई अप्ठ्यारो भएको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्मा र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनबीच सिंहदरबारमा आज भेटवार्ता भएको छ। भेटमा अर्थमन्त्री शर्माले कृषि औजार कारखाना सञ्चालनका लागि राष्ट्रिय आविष्कार केन्द्रलाई अध्ययन गर्न आग्रह गर्नुभएको छ। सरकारले कृषि औजार कारखानालाई सञ्चालन गर्ने निर्णय गरेकाले ती कारखानाको अहिलेको अवस्था अध्ययन गरी त्यसलाई सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। केन्द्रका अध्यक्ष महावीर पुनले कृषि औजार कारखानाले नेपालको कृषि क्षेत्रलाई आवश्यक पर्ने औजार उपकरणको उत्पादन गर्ने, मर्मत गर्ने तथा नयाँ उपकरणहरू आविष्कार गर्ने बताउनुभयो।
कृषि औजार कारखानालाई कम्प्युटर प्रविधिबाट समेत सञ्चालन हुने गरी आधुनिकीकरण गर्न सकिने आविष्कार केन्द्रका अध्यक्ष पुनले बताउनुभयो। अर्थमन्त्री शर्माले राष्ट्रिय आविष्कार केन्द्रको अध्ययनको सुझाव अनुसार सरकारले छिट्टै कृषि औजार कारखानालाई पुनर्जीवन दिने आश्वासन दिनुभयो। नेपाली सेना र अमेरिकी सेनाले भोलिदेखि भदौको 31 गतेसम्म संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। 2060 सालदेखि हुँदै आएको एक्स ब्यालेन्स नेल अभ्यासको 39औं संस्करणको तालिम भोलिदेखि सुरु हुने नेपाली सेनाले जनाएको छ। तालिमलाई रक्षा मन्त्रालयले स्वीकृति दिएको छ। अभ्यासमा नेपाली सेनाको महावीर योजना तथा समन्वय महाशाखा अन्तर्गत रहेका रेन्जरगण तथा अमेरिकी सेनाको टुकडी सहभागी हुनेछन्। नेपाली सेनाका 80 जना र अमेरिकी सेनाका 16 जना गरी 96 जना सहभागी हुने तालिम काठमाडौँको छाउनी र नगरकोट क्षेत्रमा सञ्चालन हुनेछ। इजरायलले नेपालबाट थप 1000 कामदार लैजाने भएको छ। यसअघि केयर गिभरमा 1000 भन्दा बढी नेपाली कामदार लगेको इजरायलले कृषि कामका लागि थप 1000 जना लैजाने भएको हो। उक्त कुराको जानकारी नेपालस्थित इजरायली दूतावासले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई जानकारी गराएको छ। आज मन्त्री शेरबहादुर कुँवरसँग भेट गरी इजरायलका राजदूत खनान गोदेरले यस्तो जानकारी गराउनु भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा देखिएको समस्या सतही मात्रै भएको टिप्पणी गर्नुभएको छ। बञ्चरे डाँडामा फोहोर फ्याँक्ने क्रममा आज पनि अवरोध भएपछि टिप्पणी गर्दै मेयर शाहले यो समस्याको गहिरा र अलग्गै कारणहरू रहेको बताउनुभयो। मेयर शाहले केही कमजोरी भएको स्वीकार्दै सिस्टोलमा गरिएको लापरवाही र त्यो क्षेत्रको दुरवस्थाले गर्दा स्थानीयवासीले जोसुकैलाई विश्वास गर्न नसक्नु अस्वाभाविक नभएको बताउनु भएको छ। तर उहाँले विगत दोहोऱ्याएर अपराध नगर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। काठमाडौँ महानगरपालिकाले धादिङको मञ्चरे डाँडामा प्रहरी परिचालन गरेर फोहोर विसर्जन गरेको छ। काठमाडौँ, धादिङ र नुवाकोटका गरी करिब 250 प्रहरी परिचालन गरिएर फोहोर विसर्जन गरिएको हो। नुवाकोटका एसपी रमेश पण्डितका अनुसार फोहोर व्यवस्थापन कार्यलाई सहज बनाउनका लागि प्रहरी परिचालन गरिएको जानकारी दिनुभएको छ। यसैबीच काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको ल्यान्डफिल्ड साइट बञ्चरे डाँडाका प्रभावितले तत्कालै आन्दोलन स्थगितको घोषणा गरेका छन्। उनीहरूले सरकारले मागेको 3 महिना अवधि हेरेर भावी कदम चाल्ने प्रश्न पारेका छन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै बञ्चरे डाँडा फोहोर ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र व्यवस्थापन सरोकार समितिले सरकारले प्रभावित क्षेत्रमा परेको असर र समस्या समाधानको उपायबारे प्रतिवेदन तयार पार्न 3 महिना समय मागेपछि आन्दोलन अहिलेलाई रोकेको जानकारी दिएको हो। शिक्षक सेवा आयोगको परीक्षामा टिकटक बनाउने एकजना परीक्षार्थीको परीक्षा रद्द भएको छ। शिक्षक सेवा आयोगबाट यही साउन 28 गते सञ्चालन भएको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा कैलालीको श्री त्रिभुवन माध्यमिक विद्यालयको बोराडाँडी ख केन्द्रका परीक्षार्थी विनोद कुमार बमले परीक्षाको मर्यादा विपरीत प्रश्नपत्र र उत्तर पुस्तिकाको भिडियो बनाएर सामाजिक सञ्जालमा राखेका थिए। यही कारण उनलाई निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको दरखास्त रद्द गर्ने र 2 वर्षसम्म निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि दरखास्त दिन वा प्रतिस्पर्धा गर्न रोक लगाइएको शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले जनाएको छ। यस वर्ष समयमा पानी परेकाले वर्षे धान रोपाई उत्साहजनक रूपमा सकिएको छ। नेपालमा हिमाल पारीका 2 जिल्ला मनाङ र मुस्ताङ बाहेक 75 जिल्लामा रोपाई सकिएको छ। यो साल 24 जिल्लामा 100% रोपाई भएको कृषि विभागले जनाएको छ। पछिल्लो 24 घण्टामा 888 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 5700 37 जनाको नमुना परीक्षण गर्दा 888 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा एकजना संक्रमितको ज्यान गएको छ। यस्तै 474 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5387 जना पुगेको छ। रामेछापको मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले मन्थली 12 गेलु खान्डाडा अधिकारी टोलका 5 घर परिवारलाई राहत स्वरूप नगद सहयोग उपलब्ध गराउनु भएको छ। पहिरोका कारण बस्ती नै जोखिममा परेका मध्ये उच्च जोखिममा रहेका 5 परिवारलाई प्रमुख श्रेष्ठले हिजो स्थलगत रूपमा घरमै पुगेर जनही 20,000का दरले रु 1 लाख रुपियाँ सहयोग उपलब्ध गराउनु भएको हो। अविरल वर्षातले घरभन्दा माथिको जमिनमा धाजा फाटेर बस्न नहुने अवस्थामा पुगेपछि उक्त टोलको 15 घर बसोबास रहेको सिङ्गो बस्ती नै जोखिममा परेको छ। चट्याङले नेटमा क्षति गर्दा ओखलढुङ्गामा ई पासपोर्टको काम अवरुद्ध भएको छ। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले एक सूचना जारी गर्दै नेट नभएका कारण ई पासपोर्टको काम अवरुद्ध रहेको जानकारी गराएको हो। प्रशासनद्वारा जारी सूचनामा कार्यालयबाट सञ्चालन भइरहेको ई पासपोर्टको कार्य चट्याङका कारण इन्टरनेट स्टेसनमा समस्या भएकाले अवरुद्ध भएको जनाएको छ। हामीलाई सूचना प्राप्त भएको छ, नागरिकता फेला परेको सूचना टिपाउनु भएको छ। दीपक आले मगरले रामेछाप जिल्ला पकरबास वडा नम्बर 3 निवासी कमलादेवी कार्की र पदम बहादुर कार्कीको नागरिकता फेला पार्नु भएको छ। दीपक आले मगरले। सुनिराख्नु भएको श्रोता मनहरूले उहाँहरूलाई खबर गरेर अथवा चिन्नुहुने महानुभावहरूले रेडियोको फोन नम्बर 048 40 00 26 को माध्यममा तपाईँले टिपाउन सक्नुहुन्छ। हामी उहाँको नम्बर तपाईँलाई टिपाउनेछौँ भन्दै राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने